दर्शकवृन्द सबैजनालाई नमस्कार। राजु थापामा च्यानलमा जोड्नु भएको सबैजना दाजुभाइ दिदीबहिनी, हाम्रो देश विदेशमा रहनुभएको सबैजना नेपाली दाजुभाइहरू सबैजनालाई नमस्कार छ। र चाहिँ मैले आज चाहिँ बाबाको यस्तो छोटो मिठो एउटा भ्लग ल्याउँदैछु सानो। बाबाले के जानकारी दिनुहुन्छ त्यो चाहिँ मैले सोध्छु बाबालाई, अनि तर त्यसको बारेमा कस्तो विषय के भएको बाबालाई कसरी कति भयो भनेर त्यो जानकारी मैले सोध्न चाहेँ र त्यो अन्यथा नमान्नु होला। र किनकि मैले बाबालाई यसो सानो क्लिपमा एउटा भिडियो बनाइसकेँ, त्यस कारणले मैले बाबाको अब एउटा सानो एउटा उस गर्नु। ल बाबा नमस्कार, सन्चै हुनुहुन्छ?
नमस्कार। सन्चै।
कति वर्ष हुनुभयो अरे?
म भयो 80।
80 हुनुभयो होइन त? 80 हुनुभयो।
80 हो।
अन्त र
2001 सालले 80 होइन।
ल ठिक छ, ठिकै छ। 80 हुनुभयो होइन? के अरे बाबा सन्चै हुनुहुन्छ? के अरे रोग लागेको कति भयो त बाबालाई?
रोग लागेर भयो 6 महिना।
2 वर्ष भयो। ल 2 वर्ष भयो बाबालाई रोग लागेको होइन त? होइन त बाबा? यता यता क्यामेरामा हेर्नुहोस्। 2 वर्ष भयो के बाबालाई रोग लागेको। बाबालाई रोग लागेको 2 वर्ष भइसक्यो। चाहिँ मैले जानकारी पनि दिन चाहेँ हजुरलाई, किनकि बाबालाई रोग लागेको थियो, अहिले भयो 2 वर्षै भयो। चाहिँ म पहिला थिएँ, अब चाहिँ पहिला मैले चाहिँ बाबालाई चाहिँ बाबाको मेरो एउटा सानो क्लिप भिडियो बनाउँछु, हजुर सबजना हेर्नु होला। यो भिडियोलाई सक्दो सेयर गर्नु होला र कमेन्टमा गर्नु होला के के भयो, के भन्नुभएको छ, के जानकारी दिनुभएको छ र कसरी उस गर्नु बाबालाई कसरी गर्नु। अहिले चाहिँ हामीले चाहिँ बाबाको धेरै सुसार गरेर राखेको छ, धेरै सुसार गरेर राखेको होइन त। अहिले सुसार मैले दह्रो गरेको छु नि, राम्रै गरेको छौँ। छोरा भएको गर्नै पर्यो होइन, जन्मायो हुर्कायो होइन, त्यही भएर त्यो पनि जानकारी मैले दिन चाहेँ होइन त, जानकारी दिन चाहेँ। यो चाहिँ बाबाको यसो चाहिँ मैले देख्नु गइरहेको सबैजनालाई हेर्न सक्नुहुन्छ नि त बाबा। ल बाबाको मेरो ठिक छ नि, म चाहिँ कान्छो छोरा हजुरको राजु भलकर तहल्का है। ठिक छ। अब चाहिँ के अरे मैले चाहिँ जानकारी दिन चाहेको थिएँ। अनि तर मैले मेरो बुवा चाहिँ इन्डियन थिए, इन्डियनमा अहिले चाहिँ हामी आएको नि कति वर्ष भइसक्यो होइन, हामी 24 वर्ष भइसक्यो इन्डियामा आएको है।
भयो।
24 वर्ष भइसक्यो। म चाहिँ इन्डियामा जन्मेको, इन्डियाको के बाबा नाम मलाई पनि थाहा भएन त्यो,
पश्चिम बङ्गाल।
पश्चिम कलकत्ता होइन, बम्बईमा होइन,
है, हाउडा।
हाउडामा जन्मेको चाहिँ म सानै थिएँ बाबाले, सानै थिएँ म चाहिँ उहीँ जन्मेको थिएँ। मेरो मम्मी पनि उहीँ हुनुहुन्थ्यो। चाहिँ मेरो बाबाले उहीँ आर्मीमा हुँदा उहीँ लिएर जानुभयो होइन, उहीँ लगेर जाँदा बाबाले चाहिँ म पनि सानै थिएँ होइन बाबा, म पनि सानै थिएँ र बाबाले मैले जानकारी त्यो पनि दिन चाहेँ, किनकि बाबाले मैले भन्नु म त सानै थिएँ नि त होइन त। अनि त्यसकारण ल thank you बाबा, ल ल thank you छ, ल आशीर्वाद छ, हाम्रो पनि आशीर्वाद छ हजुरलाई। ल बाँच्नुपर्छ, धेरै बाँच्नु होला। र जानकारी तारा दाइले के भन्नुहुन्छ ल भन्नुहोस्। तारा दाइलाई नमस्कार भनिदिनु होला।
नमस्कार।
ल सन्चै छ भन्नु तारालाई ल।
सन्चै छ तारा।
ल भरतलाई,
भारत सन्चै,
दिदी
छोरी सन्चै।
ल ठिक छ, thank you छ। मेरो बाबालाई सधैँको आशीर्वाद लाओस् र छोराले पनि राम्रो प्रगति गर्दै जाओस् है। Thank you है बाबा, ल thank you ल भन्न चाहेँ, धन्यवाद, thank you. सबैजनाले सेयर गर्नु होला।